The shadows play. The wind hums songs at the break of day.
अञ्चल प्रोजेक्ट हो नि हाइड्रो। उति यो जिप छ काठमाडौँ अन्त ठ्याक्क नप्ला झ्याएको छ र झन् एक मगा तिन चार होला।
घोडाको कि यो घोडाको कुकुरको छाप हो यो तलतिर आएको छ। कुकुरको त हो नि, कुकुरको त्यत्रो त नहुनु पर्ने, यत्रो छ यार। भनेपछि त यो लेपार्डको होला। भैरवकुण्ड। मान्छेहरू पर हिँडिरहेको रहेछ।
बाटो रहेछ यो चाहिँ। बाटो चाहिँ सुन्दरी जल हुँदै आउने बाटो रे। काठमाडौँको सुन्दरी जल हुँदै आउने बाटो चाहिँ यताबाट। हिउँ खेल्न त्यति मजा हुन्छ, तर हिउँमा हिँड्न जतिको तनावग्रस्त केही पनि हुँदैन। त्यसैले हिउँ खेल्न र रहरको लागि मात्रै हो, मजा मात्रै हो। तर जब हिउँ पर्छ नि, हिँड्नको लागि यो बाटो यति तनाव हुन्छ, यति तनाव हुन्छ। त्यसैले हिउँ पर्नुभन्दा कुनै पनि गन्तव्यमा हिँड्नु छ भने हिउँ पर्नुभन्दा अगाडि हिँड्नु ठिक। हिउँ पर्ने बेलामा कुनै पनि गन्तव्यतिर नहिँड्दा राम्रो। र जब यस्तो बाटोहरू हुन्छ नि, बाटोमा हिँड्ने बेलामा चाहिँ यो हुस्सु परेको बेलामा बाटो बिर्सिन्छ, हराइन्छ। त्यही भएर हुस्सु पर्दा नहिँड्नु। हुस्सुमा खेल्दाखेरि रमाइलो मजा हुन्छ, तर त्यसमा चाहिँ नहिँड्नु। है गाइस, हिउँ पर्न सुरु गर्यो। म चाहिँ यता सूर्यकुण्ड पुगेर फर्केर आएको। एक्लै एक्लै हिँड्न पनि निकै खतरनाक हुन्छ। सोलो ट्रेक गरेको एक्लै हिँड्न गाह्रो हुन्छ, तर मजा चाहिँ छुट्टै मजा हुन्छ। मान्छेले जिउँदै स्वर्ग देख्नु भनेको यो हो। गोसाईकुण्ड ग्राउन्ड परिक्रमा गरिसक्न लागे। हिउँ त्यस्तै परिरहेछ, सबै हिउँ परेर केही देखियो छैन। खै माथि बसेको होटल चाहिँ त्यो भयो गोसाईकुण्ड। यो सबै हिउँ परेर हिँड्न साह्रै गाह्रो भइरहेछ। सोलो ट्रेक गर्न नि गाह्रै रहेछ। गोसाईकुण्ड जाँदाखेरि त थुप्रैजना थिए, आउँदाखेरि त म एक्लै भएँ।
अघि आउँदाखेरि एकजना मात्रै घोडामा फर्केको देखियो, नत्र भने त खोइ। अब एक्लै हिँड्नु पर्ला त, हल्ला गर्दै हिँड्नु होला हौ। आज कहाँ पुग्ने हो? उफ। कहाँबाट आउनुभयो आज? हजुर, तलबाट? ल राम्रोसँग जानु होला, सुता हेरेर। हिउँ पर्नु रोकिँदैन क्या यहाँ, कोही आइपुगेको छैन यार यो बाटोमा यार। हिउँ परेर